टुकुचा खोलालाई ट्रिटमेन्ट गरेर बागमतीमा चाहिँ सफा पानी बगाउने प्रोजेक्टको रूपमा यो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट अहिले कन्स्ट्रक्सन भइरहेको प्रोजेक्ट हो। यसमा चाहिँ अहिले हाम्रो सिभिल संरचनाको कामहरू, सिभिल पार्टको कामहरू काम भइरहेको छ। यसमा SBR 1 2 को स्ट्रक्चर चाहिँ यो प्युरिफाई गर्ने स्ट्रक्चरको अलमोस्ट 95% काम सकिसकेको छ। बाहिर युरोपियन कन्ट्री कतिपय देशहरूमा त यही पानी पिउने पनि हुन्छ। अब हाम्रो त जलस्रोतको दोस्रो धनी देश हो, यो अवस्था नआउला, पानी जति पनि छ पिउनलाई होइन। बाहिर यदि पानी कम हुने कन्ट्रीहरूमा त यही पानी प्युरिफाई गरेर ड्रिङ्किङ पर्पजको लागि पनि युज भइरहेको छ।
टुकुचा प्लान्ट चाहिँ टोटलमा 17.2 million litre per डेको क्यापासिटी भएको भनेको छ। त्यो अनुसार चाहिँ अब यो मुख्य ट्रिटमेन्ट प्लान्टको काम चाहिँ यो काठमाडौँ साइडतिरको लेफ्ट ब्याङ्क भनेको छौँ हामीले, काठमाडौँ साइडतिरको ब्याङ्कमा चाहिँ बनाउने योजना छ, त्यो अनुसार काम भइराखेको छ। अनि यो डाइजेस्टर युनिट र यो ग्यास प्लान्टको काम र यो विद्युत जेनेरेसनको क्रियाकलापहरूको कम्पोनेन्ट चाहिँ यो वारीतिर जग्गा नपुगे हुनाले पारीतिर ललितपुर साइडमा चाहिँ जग्गा निर्माण गर्ने भन्ने थियो, त्यो जग्गा उपलब्ध नभएको कारणले हामीले त्यो कम्पोनेन्ट चाहिँ बनाउन सकिरहेको छैनौँ।
भनेपछि त्यो रोकिया छ अहिले।
त्यो पार्ट चाहिँ रोकिएको अवस्था छ।
दर्शकवृन्द नमस्कार। यति बेला हामी टुकुचा खोला र बागमती नदीको दोभानमा छौँ। यहाँ टुकुचा खोलाको पानी प्रशोधन गर्नको लागि वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको निर्माणको काम धमाधम चलिरहेको छ। सहरी विकास मन्त्रालयको मातहतमा कालिका जेबीले गर्न लागेको यो निर्माण अबको एक वर्षभित्रमा अर्थात् 2026 भित्र सकाउनु पर्ने लक्ष्यसहित यति बेला काम चलिरहेको छ। र जुन टुकुचा खोला काठमाडौँको सबैभन्दा अलिकति फोहोर खोला भएर बागमतीमा मिसिने खोलाको पानी डाइभर्ट गरेर यहाँबाट जुन प्रशोधन गर्ने मेसिनहरूबाट प्रशोधन गरेर शुद्ध पानी बागमती नदीमा मिसाउनको लागि यो यहाँको यो निर्माणको काम चलिरहेको छ। त्यसले गर्दा बागमतीको नदीलाई एउटा सफा सुन्दर र दुर्गन्धित मुक्त बनाउनको लागि यो ट्रिटमेन्ट प्लान्टले एउटा अहम भूमिका खेल्न सक्छ। विशेष गरेर बागमती नदीलाई सफा गर्नको लागि यो आयोजना अगाडि बढेको, यो आयोजना सुरु भएको। यो कन्स्ट्रक्सनको काम कहिलेसम्म सम्पन्न हुन्छ र यहाँको काम के कति भइरहेको छ यसबारेमा विशेष जानकारी हामी तपाईँलाई दिँदैछौँ। यहाँका प्रोजेक्ट म्यानेजरसँग विशेष कुराकानी गरेका छौँ। यो भिडियो अब हामी तपाईँहरूलाई पस्कँदैछौँ।
जुन यो बागमती नदीको सहायक खोलामध्ये टुकुचा खोला पनि एउटा खोला हो। अब यो टुकुचा खोला चाहिँ काठमाडौँको मेन सिटीबाट सिटी हुँदै यो बागमती नदीमा चाहिँ मिसिने खोला हो। अनि सबै अब यो माथि ओपन एरिया नभएको सबै यो चाहिँ त्यस्तो खालको खोला भएको कारणले र अनि सिवरेजहरू सबै यो टुकुचा खोलाबाट बगिराखेको अवस्था छ। त्यो
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
टुकुचा खोलालाई ट्रिटमेन्ट गरेर बागमतीमा चाहिँ सफा पानी बगाउने प्रोजेक्टको रूपमा यो वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट अहिले कन्स्ट्रक्सन भइरहेको प्रोजेक्ट हो। यसमा चाहिँ अहिले हाम्रो सिभिल संरचनाको कामहरू, सिभिल पार्टको कामहरू काम भइरहेको छ। यसमा SBR 1 2 को स्ट्रक्चर चाहिँ यो प्युरिफाई गर्ने स्ट्रक्चरको अलमोस्ट 95% काम सकिसकेको छ। अब अहिले यो कङ्क्रिटसम्मको कामहरू अब यो 2-3 दिनमा यो काम सकिँदैछ र SBR 3-4 को अहिले एक्साभेसनको कामहरू भइरहेछ। पाइलिङको काम चाहिँ सकिसकेको छ। अहिले साइडमा यो जुन देखिरहेको छ यसको अहिले पाइल चिपिङको कामहरू र अनि पाइलको यो स्ट्याटिक लोड टेस्टको कामहरू र सँगसँगै अनि एक्साभेसनको कामहरू पनि भइरहेछ। अब यो काम सकेपछि यसको लोड टेस्टहरू सबै सकेपछि र सबै ओके भएपछि त्यसपछि स्टोन सोलिङको कामहरू, त्यसपछि पिसिसीको कामहरू, त्यसपछि आरसिसीको लागि डन्डी रिबारहरू प्लेसिङको काम, फेरि यस्तै संरचना चाहिँ योभन्दा ठुलो 88 मिटर बाई 35 मिटरको अर्को संरचना त्यहाँ बन्दैछ। त्यसपछि अब हाम्रो अरू संरचना या हाम्रो त्यसपछिको अरू अहिले डिजाइन एप्रुभ भएको अरू तिनवटा संरचना छ। त्यो चाहिँ एमपिएस मेन पम्पिङ स्टेसनको र अर्को चाहिँ प्रि ट्रिटमेन्ट युनिट र अर्को ब्लोअर बिल्डिङको, त्यो मध्ये अब तिनटै संरचना पनि सँगसँगै प्यारलली काम सुरु भइराखेको अवस्था छ र अनि हाम्रो एउटा संरचनाको पाइलको कामहरू पनि यो यही हप्ताभित्र सुरु गर्ने गरी तयारी गरिराखेको छ। र अनि यो चाहिँ अब डिजाइन बिल्डको प्रोजेक्ट हो। यो डिजाइन पनि कन्ट्र्याक्टरले गर्ने र इन्जिनियरबाट डिजाइन एप्रुभ गर्ने खालको त्यो किसिमको अलिकति फरक खालको डिबिओ कन्ट्याक्ट हो। अनि यसको चाहिँ 60% संरचना चाहिँ काठमाडौँ साइडमा बन्ने र अनि 40% संरचना चाहिँ ललितपुर साइडमा जुन यो अगाडि देखिरहेको छ नि, यो ललितपुरको जुन यो यहाँदेखि लिएर तल यो पुलको त्यो मन्दिरभन्दा माथिसम्म त्यो पार्टमा 40% संरचना चाहिँ त्यहाँ बन्ने हो।
हजुर हजुर।
त्यो इलेक्ट्रिसिटी जेनेरेसन युनिटदेखि लिएर अरू संरचनाहरू डाइजेस्टर ऊहरू पनि त्यहाँ बन्ने हो। ललितपुरको पार्टमा चाहिँ अहिलेसम्म साइट पोजिसन पाएको छैन। अब अहिले मन्त्रालयले अब यसको अल्टरनेटिभ अप्सनमा के जाने भन्ने त्यो वेबाट हाम्रो अहिलेको मन्त्रीज्यू, हाम्रो सहरी विकास मन्त्रीज्यूले त्यो अर्को अप्सनमा केमा जान सकिन्छ भनेर अहिले वर्क स्टडी गर्नलाई आफूभन्दा तलको सचिवज्यू, डिजी साहब, पिडी सरहरूलाई पनि निर्देशन दिइसक्नु भएको छ। उहाँहरू त्यही अनुसार आफ्नो डिजाइन टिमलाई अब अर्को अल्टरनेटिभ अप्सन के गर्न सकिन्छ भनेर उहाँहरू लागिरहनु भएको छ। यो चाहिँ उहाँहरूले डिसेम्बर लास्टसम्ममा के अप्सन, अब कुन अप्सनमा जाने एउटा सोल्युसन दिन्छु भन्नुभएको छ। त्यसपछि अनि बल्ल अनि यो फेरि त्यो अप्सन आएपछि नयाँ डिजाइनको कामको लागि 6 महिना लाग्छ। त्यसपछि त्यो डिजाइन एप्रुभल भएपछि बाँकी संरचना बन्नलाई 1 वर्ष लाग्छ। अहिलेको हाम्रो यो जुन राइट ब्याङ्कको स्ट्रक्चरको जति पनि एप्रुभल भएको छ यो संरचनाहरू सघाउनलाई चाहिँ 2026 नोभेम्बर 23 सम्मलाई समयसीमा दिएको छ। त्यो चाहिँ लगभग आजबाट लगभग 11 महिना बाँकी छ। तर हामीले 11 महिनाभन्दा लगभग 9 महिनाभित्रै त्यो बाँकी रहेको अहिले एप्रुभ भएको संरचना 9 महिनाभित्रै सघाउँछौँ र बाँकी अर्को डिजाइन एप्रुभल भएपछि 1 वर्ष समय अरू चाहिन्छ। त्यो अनुसारको उहाँहरूले चाहिँ अब डिसेम्बर लास्टसम्ममा त्यो चाहिँ एप्रुभल गरेर जुन ललितपुर साइडको संरचनाहरू काठमाडौँ साइडमा कता कता बनाउने त्यो एउटा एप्रुभल, त्यो वेको एउटा डिसिजन हुन सक्यो भने त्यसको 6 महिना चाहिँ डिजाइन पिरियड, 6 महिना डिजाइनको लागि लाग्छ। त्यसपछि 1 वर्ष चाहिँ निर्माण अवधिको लागि 1 वर्ष अर्को समय लाग्छ। लगभग आजको मितिबाट 1.5 वर्षभित्र सबै यो प्रोजेक्ट कम्प्लिट भएर जुन अपरेसनमा फेजमा चाहिँ जान सक्ने स्थिति छ अहिलेसम्मको। अब यदि ललितपुरको जुन साइट पोजिसनको इस्यु चाहिँ रिजल्भ भएन भने प्रोजेक्ट फेरि टाइममा सकिनलाई चाहिँ गाह्रो हुन्छ। त्यो चाहिँ अब मन्त्रालय र यो आयोजनामै डिपेन्ड छ कि त्यो, किनभने साइट पोजिसनको कुरा इम्प्लोयरको हुन्छ, इम्प्लोयर भनेको अधिकार सम्पन्न बागमती भयो र अनि माथिबाट कोअर्डिनेसन गर्नलाई चाहिँ अब मन्त्रालय छ, अनि एसियाली विकास ब्याङ्कको डोनर एजेन्सी उहाँहरू पनि हुनुहुन्छ। केही यो डिसिजन अस्तिको हाम्रो लेटेस्ट एडिबी मिसनको रिभ्यू मिसनमा चाहिँ इम्प्लोयर र एडिबीले चाहिँ डिसेम्बर 30 सम्ममा यो हामीले अल्टरनेटिभ अप्सनको चाहिँ हामी डिसिजन दिन्छु भनेर कमिटमेन्ट गर्नुभएको छ। पहिलेको यो डिजाइन हुँदाखेरि चाहिँ नेपालमा लोड सेडिङ हुन्थ्यो, अब 12 घन्टा 14 घन्टा 16 घन्टासम्म लोड सेडिङ हुन्थ्यो यो डिजाइन फेजमा। त्यो कारणले गर्दाखेरि डिजाइनरले जुन इलेक्ट्रिसिटी जेनेरेट गर्ने त्यो वेबाट त्यो डिजाइन गरेको हो। तर अब अहिले त अब हाम्रो अहिलेकै मन्त्रीज्यू अब पहिले विद्युत प्राधिकरणको एमडी हुँदाखेरि नै नेपालमा लोड सेडिङ मुक्त घोषणा भइसकेको छ, अब लोड सेडिङ पनि हुँदैन होइन।
भइसक्यो।
त्यो कारणले गर्दा त्यो अब इलेक्ट्रिसिटी जेनेरेट गर्ने युनिटहरू आवश्यकता नभएको, त्यो नभए पनि फरक नपर्ने स्थिति छ। अब त्यही कारणले गर्दा त्यो युनिटहरू केही संरचनाहरू हटाएर जुन राइट ब्याङ्कमा संरचनाहरू गरे पनि यो अपरेसन हुन सक्ने स्थिति छ अहिले। अब ललितपुर साइडको चाहिँ जग्गा इस्यु यदि साइट पोजिसन भएन भने काठमाडौँ पनि केही संरचनाहरू मोडिफाई गरेर अब ललितपुरको सेक्सन चाहिँ ओमिट गरेर पनि अगाडि बढ्न सक्ने स्थिति हुन्छ। बाहिर युरोपियन कन्ट्री कतिपय देशहरूमा त यही पानी पिउने पनि हुन्छ। अब हाम्रो त जलस्रोतको दोस्रो धनी देश हो, यो अवस्था नआउला, पानी जति पनि छ पिउनलाई होइन। बाहिर यदि पानी कम हुने कन्ट्रीहरूमा त यही पानी प्युरिफाई गरेर ड्रिङ्किङ पर्पजको लागि पनि युज भइराखेको छ। बागमती र मेन सिटीहरूको सहरी एरियाको खोलाहरूलाई चाहिँ यस्तो ट्रिटमेन्ट प्लान चाहिँ भविष्यमा सबै सहरहरूमा बनाउनु पर्ने स्थिति छ। अहिले बागमती भयो, अब भोलि अब यो हाम्रो नक्खु खोला होला, हनुमन्ते खोलाहरूमा, हरेक खोलाहरूमा चाहिँ यो ट्रिटमेन्ट प्लान्ट बनाएर वाटर ट्रिट गरेर खोलामा बगाउनै पर्छ। यो बाहिरको पनि यो प्र्याक्टिस हो। अब नेपालमा भर्खर सुरु भएको छ, यही अनुसारको बाँकी अब काठमाडौँ बाहेकको अरू सहरहरूमा पनि यो बनाउनै पर्ने हुन्छ। नयाँ अहिले लेटेस्ट टेक्नोलोजीमा डिजाइन भएको संरचनाहरू डिजाइन गरिरहेको छ हाम्रो डिजाइनरहरूले। यसमा चाहिँ अहिले यसको मेन फङ्सन चाहिँ जुन यो अहिले भएको कङ्क्रिटहरूलाई बाहिर एक्सपोज गरेर नदेखियोस् र यसलाई चाहिँ ब्युटिफिकेसन प्लान्टहरू, टर्फिङहरू, माथि चाहिँ गार्डनहरू देखियोस्। यो कङ्क्रिटभन्दा कङ्क्रिटमा पनि भोलि माटो फिलिङ गरेर यसमा टर्फिङ गरेर गार्डनहरू बनाउने, रुखहरू गरेर हरियाली बनाउने, गार्डन पार्कहरू त्यो टाइपको बनाउने भन्ने कन्सेप्ट त्यही अनुसारको डिजाइन भइरहेको छ, त्यही अनुसार बन्छ पनि।
माथिको गार्डन
टोटल गरेर 3 अरब 18 करोड रुपियाँ नेपाली रुपिज हो यसको प्रोजेक्ट कस्ट, दुइटै गरेर हो।
भने तल राइट ब्याङ्क र लेफ्ट ब्याङ्क सबै गरेर यो मात्रै माथिल्लो राइट ब्याङ्क मात्रै कति?
अब यस्तो भयो, राइट ब्याङ्क मात्रै अब बनाउँदाखेरि त प्रोजेक्ट फङ्सनेबल हुँदैन। संरचनाहरू लेफ्ट ब्याङ्कको केही संरचनाहरू गर्दाखेरि 10-15 करोड रुपियाँ पैसा घटेर राइट ब्याङ्कमै संरचनाहरू बन्न सक्ने स्थिति हुन्छ। 10-15 करोड चाहिँ घटेर 3 अरबभित्रमा प्रोजेक्ट सकिने स्थिति हुन्छ। मन्त्रीज्यूले चाहिँ अब आफ्नो तलको ऊहरूलाई मन्त्रालयको टिम र अनि अधिकार सम्पन्न बागमतीको टिमलाई चाहिँ तुरुन्त चाहिँ अल्टरनेटिभ अप्सन के आउन सक्छ त्यो सोलुसन लिएर आउनु, त्यो वेबाट प्रोजेक्ट चाहिँ अब ह्याम्पर हुनु भएन, प्रोजेक्ट अगाडि बढाउनुपर्छ। अनि लेफ्ट ब्याङ्कको अल्टरनेटमा राइट ब्याङ्कमा के के संरचना बनाउनुपर्छ र त्यो इलेक्ट्रिसिटी जेनेरेट गर्ने युनिटहरू त्यो अब नेपाल लोड सेडिङ मुक्ति भइसकेको छ, त्यो युनिटहरू नराखेर राइट ब्याङ्कमा संरचनाहरू गरेर एडजस्ट गरेर अनि त्यो अनुसारको डिजाइन अगाडि बढाउनु भनेर उहाँले निर्देशन दिइसक्नु भएको छ। अस्तिको शुक्रबार सायद हाम्रो यो इम्प्लोयर बागमतीले चाहिँ मन्त्रालयमा प्रेजेन्टेसन पनि त्यो वेमा गरेको छ होला। हाम्रो यो मेन सहरी एरियामा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टको प्रोजेक्टहरू अहिले बनिराखेको छ। अब फर्दर निकट भविष्यमा पनि अरू थप अरू ट्रिटमेन्ट प्लान्टहरू पनि डिजाइन भइराखेको र अरू बनाउने प्रोसेसमा पनि छन्। केही टाइममा अब 5-7 वर्षमा चाहिँ जुन काठमाडौँभित्रका र भित्रका जुन खोलाहरू नालाहरू पनि सफा भएर सफा पानी बगेर यसमै चाहिँ अब अर्को मन्त्रीज्यू कन्सेप्ट पनि छ, बोटिङ गराउने के गराउने भन्ने, अनि त्यो कन्सेप्टमा चाहिँ जान सक्ने स्थिति चाहिँ रहन्छ। र अब यो अनि सफा सुन्दर सहर र यसै माथिमा पार्कहरू बनेर भोलि भित्र घुम्न योग्य एरिया ऊ पनि हुन्छ। अनि यसले गर्दाखेरि यहाँ ट्रिटमेन्ट प्लान्ट यो जुन वेस्ट वाटर ट्रिटमेन्ट भइराखेको एरिया पनि निकै सौन्दर्ययुक्त एरिया चाहिँ हुनेछ।
टुकुचाको खोलाबाट जुन पानी फोहोर पानी गइरहेको छ, अब त्यो पानीलाई बागमतीमा विसर्जन गर्नुभन्दा अगाडि चाहिँ ट्रिटमेन्ट गरेर मात्रै विसर्जन गर्ने भन्ने योजनासहित चाहिँ अहिले ट्रिटमेन्ट प्लान्टको निर्माण काम धमाधम भइरहेको अवस्था छ।
भइरहेछ।
हजुर,
त्यो कति क्षमताको हो, के हो त्यो अलि?
त्यो टुकुचा प्लान्ट चाहिँ टोटलमा 17.2 मिलियन लिटर पर डेको क्यापासिटी भएको भनेको छ। त्यो अनुसार चाहिँ अब यो मुख्य ट्रिटमेन्ट प्लान्टको काम चाहिँ यो काठमाडौँ साइडतिरको लेफ्ट ब्याङ्क भनेको छौँ हामीले, काठमाडौँ साइडतिरको ब्याङ्कमा चाहिँ बनाउने योजना छ, त्यो अनुसार काम भइराखेको छ। अनि यो डाइजेस्टर युनिट र यो ग्यास प्लान्टको काम र यो विद्युत जेनेरेसनको क्रियाकलापहरूको कम्पोनेन्ट चाहिँ यो वारीतिर जग्गा नपुगे हुनाले पारीतिर ललितपुर साइडमा चाहिँ जग्गा निर्माण गर्ने भन्ने थियो, त्यो जग्गा उपलब्ध नभएको कारणले हामीले त्यो कम्पोनेन्ट चाहिँ बनाउन सकिरहेको छैनौँ।
भनेपछि त्यो रोकिया छ अहिले।
त्यो पार्ट चाहिँ रोकिएको अवस्था छ। म यहाँ आएको एक महिना भयो। म आएको भोलिपल्टदेखि नै यो कामलाई चाहिँ छिटो सघाउनुपर्छ, छिटो टुङ्ग्याउनुपर्छ र यो पारीतिरको संरचना बने पनि नबने पनि वारीतिरको संरचनाले ट्रिटमेन्टको काम चाहिँ थाल्नुपर्छ भन्ने हिसाबले चाहिँ हामी यो निर्माण कार्यलाई द्रुत गतिमा अगाडि बढाइरहेका छौँ। यसमा चाहिँ यस्तो छ, अब यो फोहोर पानीमा अब यो चाहिँ जुन बिओडी भन्छौँ हामीले, सिओडी भन्छौँ, यो जुन चिज चाहिँ अब खोलामा विसर्जन गर्नलाई सर्टेन यो हाम्रो मापदण्ड छ, त्यो मापदण्डभित्र चाहिँ परेन भने त्यहाँका जीवजन्तुहरू माछादेखि लिएर सबै कुरा ह्रास हुँदै जाने, फोहोर दुर्गन्धित हुँदै जाने प्रक्रिया प्रोसेस छ। त्यो क्रियाकलापलाई चाहिँ रोक्नको लागि र फोहोरलाई खोलालाई चाहिँ जीवन्तता दिनको लागि हामीले न्यूनतम मापदण्ड पुरा गरेर मात्रै प्रशोधन गरेर न्यूनतम मापदण्ड पुरा गरेर मात्रै खोलामा फाल्नुपर्छ। त्यही प्रक्रियामा चाहिँ अहिले यो प्रशोधन केन्द्र चाहिँ निर्माण भइरहेछ।
कहिलेसम्म सम्पन्न गरिसक्नुपर्ने हो यो कार्य?
अब यो फेब्रुअरी 26 सम्मको चाहिँ अहिले अन्तिम म्याद छ। त्यो म्यादभित्र चाहिँ यो जसरी भए पनि बनाउनुपर्छ भनेर चाहिँ हामीले निर्देशन दिएर चाहिँ त्यो अनुसार काम अगाडि बढाएको अवस्था छ।
अहिले चाहिँ के भइरहेको छ खास?
अहिले त्यहाँ एसबिआर भन्ने छ, त्यो अब त्यो एसबिआरका ठुला कम्पोनेन्टहरू ट्याङ्कीको ढलान कार्य चाहिँ एउटा कम्पोनेन्ट दुईवटा कम्पोनेन्टको ढलान कार्य भइसकेको छ। अब दुईवटा कम्पोनेन्टको चाहिँ ढलान कार्य गर्नको लागि जग खन्ने काम भइरहेछ। पाइलिङको काम चाहिँ सम्पन्न भइसकेको छ। अब पाइलिङको काम सम्पन्न भइसकेपछि जग खनेर त्यहाँ चाहिँ ऱ्याफ्ट ढलान गर्ने, ऱ्याफ्टबाट चाहिँ अनि त्यो अर्को 3 र 4 को चाहिँ दुईवटा कम्पोनेन्ट चाहिँ त्यो एसबिआर ट्याङ्कहरूको निर्माण कार्य चाहिँ अहिले भइराखेको छ। अब फाइदा के छ भन्दाखेरि चाहिँ अब अहिले तपाईँहरूले पनि फिल गरे होला, हामीले बागमतीमा जाँदाखेरि खोलालाई अब दुर्गन्धित भएर छुन पनि नसक्ने स्थिति भएको छ। अब टुकुचाले पनि ठुलो अमाउन्टमा चाहिँ त्यो सेवरेजलाई डाइरेक्ट खोलामा डिस्पोज भएको अवस्था छ। त्यो सेवरेजलाई डाइरेक्ट खोलामा डिस्पोज नगरिकन चाहिँ त्यसलाई ट्रिटमेन्ट गरेर सफा पानी मात्रै खोलामा फाल्ने गरी चाहिँ हामी यो ट्रिटमेन्ट प्लान्टले काम गर्छ।
भनेपछि अलिकति दुर्गन्ध आउँदैन त्यो भइसक्यो।
झन्डै झन्डै अब हामीले भनेका छौँ नि त 17.3 मिलियन लिटर पर डे भनेका छौँ। अब त्यति भोल्युम बराबरको सेवरेज चाहिँ अहिले खोलामा मिसिरहेको अवस्थालाई चाहिँ हामीले त्यति चाहिँ रोक्न सफल हुन्छौँ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
अब यो ट्रिटमेन्ट प्लान्ट चाहिँ अत्यन्त महत्त्वपूर्ण विषय हो र यो खोलामा डाइरेक्ट चाहिँ हामीले कानुनले पनि अथवा चाहिँ यो वातावरणीय दृष्टिकोणले पनि सिधै खोलामा यो वेस्ट वाटरहरू फाल्न पाउँदैन। यसले चाहिँ ट्रिटमेन्ट प्लान्टले, यो टुकुचाको ट्रिटमेन्ट प्लान्टले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्छ। त्यस्तै अरू विभिन्न ठाउँमा पनि ट्रिटमेन्ट प्लान्टहरू निर्माण भइराखेका छन्। त्यो निर्माण भएका कम्पोनेन्टहरू पनि टाइम तोकिए अनुसार चाहिँ सम्पन्न भयो भने छिटो चाहिँ बागमती सफा गर्नलाई चाहिँ हामी सक्षम हुन्छौँ भन्ने लाग्छ।
त्यहाँबाट विद्युत उत्पादन पनि हुन्छ सर, के हुन्छ?
अब त्यहाँ चाहिँ सेवरेजको कम्पोनेन्टहरू ट्रिटमेन्ट गरिसकेपछि डाइजेस्टर भन्ने हुन्छ। त्यो डाइजेस्टरमा अझ थप चाहिँ त्यो डाइजेस्ट गर्ने हो। डाइजेस्ट भइसकेपछि मिथेन ग्यासहरू निस्किन्छ। त्यो ग्यासहरू हामीले डाइजेस्टरबाट कलेक्सन गर्न सक्यौँ भने त्यो ग्यासबाट चाहिँ बल्ने खालको जेनेरेटर राखेर, चल्ने खालको जेनेरेटर राखेर केही पार्ट चाहिँ विद्युत उत्पादन पनि गर्न सक्ने खालको।
त्यो लक्ष्य छ कि छैन अहिले
अहिले त्यो पारीतिरको जुन खोला पारी ललितपुर साइडतिरको भाग क्षेत्रमा चाहिँ त्यो कम्पोनेन्ट निर्माण गर्ने भनेर योजनामा चाहिँ छ, तर त्यो जग्गा दिन नसकेको कारणले हामीले त्यो काम चाहिँ सुरु गर्न पाएको छैन।
ललितपुर एरिया?